र त्यहाँबाट तपाईँहरूले चाहिँ त्यहाँ त्यस्तो गरेर चाहिँ माथिबाट कङ्क्रिट गरेर चाहिँ ढाक्ने र त्यहाँ त जम्मै ढुङ्गा हालेर त्यस्तो नि कङ्क्रिट वाल हुन्छ। पलम होस् जैसीको होस्, त्यो 60-40 हामीले जानिन्न।
ग्याप गरेर हाल्ने कि
त्यो हालेको छैन सबै। ल खोदालेर हेऱ्यो हुन्छ, नभए भिडियो यहाँ फोटो हेर्न आउनुहोस्। अब मैले ल ल यहीँ भिडियो ल
त्यही मैले भिडियो यहीँ छ सोहन भाइ होइन।
हजुरहरू यहीँको मान्छे, यहाँ यो राति काम भइराख्दाखेरि हजुरले देख्नु भएको थियो? के देख्नु भएको थियो हजुरले?
मेरो नाम भेमाया पखामी।
भेमाया फगामी।
माटो हालेको देखियो ढुङ्गा, त्यो बालुवा नहालिकन के अरे सिमन्ट बालुवा नहालिकन के अरे यहाँ बगेले हालेको देखियो, त्यही अरू कुरा
यो माथिको यो ढलान गरेको भन्दा तल पुरै माटो छ,
त्यो ढलान अलिक तल तल छ
माटो धेरै माटो हालियो।
माटो भन्दा यो गफेले योले खोपेर हाल्दा माटो पऱ्यो होला नि भन्ने आश हो हाम्रो।
कमजोर काम भएको छ भनेर भनिराख्नु भएको छ हजुरहरूले।
कमजोर काम भएको छ भने।
प्राविधिकले जे भन्छ मैले त त्यही काम गर्न आएको, त्यही काम गर्नु पऱ्यो होइन। एउटा सिस्टम हुन्छ नि त काम गर्ने पनि।
सिस्टम त हुने भयो
अब कसैलाई
तर चाहिँ पब्लिक आएर यहाँ आएर चाहिँ काम गर्नलाई चाहिँ आक्रमण गराउने होइन कि
तोराउनु भट्काउनु भनेर चाहिँ हामीले भनेको पनि छैन होइन, त्यो भट्काउन परेको पनि छैन।
होइन, खास त्यो आक्रमण गरे होइन भाइ। अब यहाँ चाहिँ ढुङ्गाको सेटिङहरू ठुल्ठुलो ढुङ्गा हाल्यो, ग्याप बसेन, माल मेटेरियल भाइबाट हान्नुभयो।
त्यो अलिकति ढुङ्गालाई त्यही सेटिङ मिलाउनु भनेको मात्रै हो कि।
हामी पछि बेलुका आएँ, बाबु र सम्झिरो बिहान अलि छिटो आउनुभयो अरे, मिम्रो म लास्टमा आएको थिएन, अन्तिममै भइसकेको थियो।
म त बेनीबाट आएको थिएँ, उहाँ त यहीँ पहिला यहाँ बस्नुभएको थियो।
जे भए नि हामीले हाम्रो
अनि यसो ल नि आएर मामा यति गरिदिनु भनेर त्यही भनेको,
पब्लिकले नि भन्न
बढी गुनासो हो भने यस्तो माल मेटेरियल ढुङ्गा ठुलो भयो, ग्याप भएन भन्ने मात्रै।
त्यही कुरा हो। त्यही सानो कुरो चाहिँ 5%को कुरो हो क्या, 95% राम्रो गर्छ काम।
अरू अब अहिले त्यो
यता उताको
होइन।
भइसक्यो।
5% यहाँ छेउमा आउँदा त्यस्तो होला कि भोलि छेउले भड्क्यो भने उता भड्किन सक्छ भन्ने कुरो हो क्या।
यस्तो छ कि तपाईँको मैले भने नि त सेक्सन रिवाइजको ढुङ्गा हुन्छन् कि, जस्तै तपाईँको 4 मिटर 50 सेन्टीको सेक्सनमा 50 सेन्टीको ढुङ्गा हाल्न त भएन, तपाईँको 4 मिटरको सेक्सनमा तपाईँको 4 मिटरको ढुङ्गा हाल्न त भएन
भएन।
छोडिदिनु मामालाई 100 सेन्टीको ढुङ्गा हाल्यो नि एउटा पुत्यो चट्टान ल्याएर हाल्न दिएन दिनु।
होइन। त्यो भएको हुनाले चाहिँ सेक्सन हेरेर तपाईँको चाहिँ त्यसको चाहिँ डिजाइन नर्म्स हेरेर चाहिँ गर्ने कुराहरू हुन् कि त्यो चाहिँ भनेको
आफ्नै ड्युटी गरेर भएन क्या। हामीले त एउटा
अरू स्थानीयको गुनासो खास ऊ होइन, ढुङ्गा र ग्यापमा अलिक खराब ऊ भयो भन्ने।
अब हजुरले के गर्ने? अब अघि यो काम छोडिन्छु, मेरो अरू अन्य ठाउँमा पनि छन् आयोजनाहरू, म हजुर
होइन। विवाद आए खण्डमा र तपाईँको मेरो च्यानेज अनुसार चाहिँ तपाईँको चाहिँ मालडुङ्गादेखि जोमसोमभित्र भनेर चाहिँ ठेक्का हालेर आएको हो होइन।
हजुर
र अफिसले चाहिँ एउटा च्यानेज चाहिँ तपाईँको यो पुलमा देखाएको हो होइन। देखाए अनुसार चाहिँ अफिसले भनेअनुसार अब प्राविधिकले भनेअनुसार मैले काम गर्नुपर्ने हो होइन। र कुनै विवाद आए खण्डमा चाहिँ यहाँको चाहिँ अन्त सडकको मुस्ताङदेखि चाहिँ तपाईँको चाहिँ मालडुङ्गासम्म जहाँ आवश्यक छ त्यहाँ पनि गएर काम गर्न सक्ने सम्भव छ
तपाईँले च्याट्टै काम छोडेपछि त्यो त गैर जिम्मेवार कुरा भएन र।
होइन। विवाद आए खण्डमा र स्थानीय सपोर्ट नभएर
तपाईँको विवाद आएर यो चाहिँ करेक्सन
विवादलाई त
कुनै पनि त्यो उस भए खण्डमा चाहिँ हामी त्यसै होइन, त्यस्तो छैन।
गर्ने कुरामा म राजी छु भनेर जाने होला नि।
कुनै पनि स्थानीय विरोध र तपाईँको स्थानीय विरोध आए खण्डमा र काम गर्न अवरोध गरे खण्डमा चाहिँ हामी यसरी चाहिँ रिस्क लिएर काम गर्न सक्दैनौँ, किनकि हामीलाई पनि सुरक्षाको चाहिँ आवश्यकको महसुस हुनुपर्छ। हाम्रा इन्जिनियर छन्, तपाईँका चाहिँ लेबरहरू छन्, क्याम्प यहीँ खडा छ, गोदामहरू सबै यहीँ खडा छ होइन। त्यो भएको हुनाले चाहिँ त्यो महसुस भएन भने चाहिँ हामी काम गर्न नसक्ने अवस्था पनि आउन सक्छ
म्याडम अब यस्तो स्थानीयको कसैको विरोध नि हुन्न, कसैले डिस्टर्ब नि गर्दैनन् उहाँलाई होइन। उहाँले जे गर्न मन लाग्छ गर्नुहुन्छ।
काम राम्रो गर्नु भइगयो।
यहाँ स्थानीय वारिपारि कोही नि बोल्दैनन्,
होइन, मन लाउँदै भनेर
होइन। स्थानीय
सबैलाई म भन्छु
मन लाउने कुरा त गर्न भएन होइन। नर्म्समा के छ त्यो हेरेर गर्नु पऱ्यो क्या होइन।
कोही नि बोल्नुहुन्न उहाँहरू होइन।
हामीले नि अब जति पायो उतै दबाब दिन भएन।
उहाँले काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, सबैलाई थाहा छ। तर अलिकति थोरै 2-4% कमजोरी भएको,
तपाईँले चाहिँ नर्म्समा के छ त्यो नर्म्स अनुसार गरिदिनु पऱ्यो है। डिजाइन के छ
डिजाइनलाई फलो गर्नु पऱ्यो।
2-4% कमजोरी भएको, त्यो 2-4% उहाँले सुधार्नुहुन्न नि।
त्यही अनुसार गर्नुहोस् न।
अब के अन्त अब सुधार गरिदिनु भने हाम्रो अनुरोध हो, उहाँले गरिदिनु भएन नि अब हाम्रो भनाइ
सुधार गर्नु पऱ्यो नि, सुधार गर्नुहुन्छ।
सुधार त उहाँहरूले मागेको खण्डमा अहिले भर्खरै भन्नुभयो नि त प्राविधिक।
केही पनि छैन, वारिपारिको कोही पनि आउँदैनन्।
यस्तो बाक्लो ढुङ्गा हालेर चाहिँ रातिको बेलामा पुरा चाहिँ गरेर यसो गरेर ढुङ्गा गरेर चाहिँ गरेर आएर यस्तो ढुङ्गा हालेर आएको, ढुङ्गा लाँदै गरेर
हजुरले यहाँ देखिराख्नु भएको छ नि त, यहाँ के के भइरहेको थियो गतिविधि यो काम गर्ने क्रममा?
ए देखिरहेको छ त। त्यही त हामी 7 बजे आउँदाखेरि यो के भन्छ
अब तिमीले आफै यहाँ फोन हाल्नु चाहिँ यहाँ बोल्दा बोल्दा फोनै थाहा छैन, अब हाल्नु अरे। अब तिमीले चाहिँ कसरी सल्टाउँछौ आफै,
हामीले त्यो कङ्क्रिट गरेको हेरियो
हजुर हजुर
तिमी यहाँ बसेर सल्टाउँछौ कि अब उसलाई भनेर सल्टाउँछौ कि के गरेर सल्टाउँछौ?
र त्यहाँबाट अरू साथीहरूले बोलाएर यहाँ यसो गरे आन् भनेर चाहिँ भन्दाखेरि आएर हेरियो।
अब तिमी सल्टाउनु
हजुर
हेरिँदाखेरि आधीमा चाहिँ कङ्क्रिट गरिसकेको छ, आधीभन्दा बढीमा चाहिँ पुरै ढुङ्गा हालेछ के, ऊ
अब यो ढलान त अब यसरी त्यसरी यो म अब पारी यता सुन सोहन एउटा कुरो
हजुर ए अँ त्यो पर त्यो थुपारे जस्तो।
यस्तै गरेर ऊ त्यस्तै गरेर ढुङ्गा हालेछ त, पर थुप्रै जस्तो गरेर जम्मै चाहिँ त्यो ढुङ्गा हालेछ त।
अँ
त्यस्तो गरेर
ए कसले हो यो काम गरेको?
काम गरेको त खै मलाई थाहा छैन, अब मेन मान्छे को हो, ठेकदार को हो।
अँ हुनु यो काम चाहिँ कसरी हुनु पर्थ्यो?
यो काम त अब चाहिँ राम्रोसँग चाहिँ वाल कस्तो किसिमको त्यो अनुसारले गर्नु पर्यो नि त, पक्का तरिकाले। उहाँ उतापट्टि चाहिँ काम गरिरहेको छन्, जम्मै चाहिँ तलाटो खोदालेर भुङ्गान पारिसकेको छ।
ए
त्यस्तो चाहिँ काम हुनु भएन नि।
योभन्दा अगाडि भएको काम पनि त्यस्तो छ।
त्यस्तो छ। ल हेर्नुहोस्, उहाँ भिडियो तल गएर हेर्नुहोस्, त्यस्तो छ त।
हजुर हजुर।
पहिला एक साल अगाडि गरेको काम पनि त्यस्तो छ।
अहिलेको जसले यो काम गरिरहेछ त्यसैले।
त्यो चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि त। जता मान्छेले हेर्दाखेरि एउटा काम गर्ने होइन, मान्छेले नहेर्दाखेरि अर्को दुई नम्बरी काम गर्ने, त्यस्तो त हुन्छ त।
हजुर।
ल भन्नुहोस् त,
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म त यहीँको यहीँ जग्गा धनी हो नि, मेरो भरत मल्ल।
हजुरको नाम चाहिँ? ए हजुर हजुर। यसलाई सुधार्नु पर्यो होइन? अब उहाँले गलत तरिकाले काम गरेको हो भने अब के गर्ने?
सुधार होइन उनीहरूलाई
अब उहाँलाई के भन्न चाहनुहुन्छ?
अब के गर्ने? अब चाहिँ अब सिडिओ साहबहरू अब चाहिँ अब सबैहरूले चाहिँ उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ अब होइन, के गर्न पर्ने खै।
प्रशासनमा जानकारी गराउनु भएको छ?
अब चाहिँ अब हामीले त मेन भनेको अब भवबहादुरलाई अब हामीलाई नम्बर सम्बर पनि थाहा छैन सिडिओ साहबहरूको।
हजुर हजुर हजुर
अब भवबहादुर दाईलाई चाहिँ हो गर्ने, अन्त यही रमेशहरू यिनीहरूले हो अब नम्बर सम्बर गर्ने। अब हामीले चाहिँ त्यस्तो चाहिँ दुनियाँ गरेर ल्याएर सबैको नम्बर राख्ने, दलाल गर्ने त्यस्तो पनि गरिन्न।
हजुर हजुर हजुर
किनभने हाम्रो आफ्नो सिद्धान्त के हो भनेपछि काम चाहिँ राम्रो हुनु पऱ्यो क्या।
हजुर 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 हजुर
मेरो नाम भीम थकाली, म यहीँकै स्थानीय। यहीँ मेरो यता यहाँ घर छ मेरो यहीँ यही एरियामा।
हजुर
अनि हामी चाहिँ हिजो बेलुकी यो खबर आएपछि अलिकति काम गडबड भएको छ, ढुङ्गाको मात्रा बढी भएको छ भन्ने सुनेर आएपछि आएर शिव दाईसँग भन्नाले ठेकदारसँग भेटेर जे होस् त्यस्तै हो।
हजुर। यो जुन किसिमको काम भएको कुराहरू जानकारीहरू छ, यसको चाहिँ ढुङ्गा ठिकसँग नमिलाइकन मेसिनरी वाल लगाइएको, यो ढलान गरेको पनि ठिक छैन भन्ने कुराहरू यहाँका स्थानीयहरूले गरिराख्नु भएको छ होइन?
अब काम त रोक्नु भएन, अब यहाँ बर्खा लाग्यो भने फेरि हामीलाई त फेरि झोला बोक्ने हिँड्ने गर्नुपर्छ होइन। भइरहेको कामलाई पनि हामीले फेरि ऊ त रोक्ने काम त गर्नु भएन, त्यसलाई बरु अहिले केही हामीले के गरेर हुन्छ त्यसलाई काम अघि बढाउनु पर्छ भन्ने हिसाबले मैले बेलुकीसम्म ठेकदारसँगै भेटेँ।
हजुर हजुर हजुर
अब ठेकदार नै हाम्रो यहीँको त हो नि, चिनेकै मान्छे, उहाँलाई मैले राम्रैसँग भनेँ कि उहाँको अब ठेकदारको मनमा लाग्यो भनेपछि मेरो बोलीले पुग्थ्यो कि उहाँलाई, तपाईँले घर बनाउनुहोस्, ठहराउनुहोस्, यहाँको गडबड गरेर जहाँसुकै गरेर पनि भने मैले।
हजुर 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 हजुर
इन्जिनियरिङको सिस्टम के भन्छ त्यसलाई, त्यो त हामीले जान्ने कुरो भएन।
हजुर।
अब ठिकै त 100% त के पाएर ठिक हुन्थ्यो, त्यही ठिक नभएरै आएर कराएको हामी।
त्यसलाई चाहिँ करप्सन गर्ने कुराहरूमा तपाईँको चाहिँ हामीले त्यसलाई करप्सन गर्नलाई लागि प्लङ वालमा भाइबटर, त्यही त
त्यो त मैले बेलुकी भनेँ नि त तपाईँलाई,
होइन, भाइबाट हान्नुभयो, अनि हामी कुरा गरेकै हो त्यो चिजमा
भाइबटर हान्दैन, सुन्नु न, हामीले चाहिँ भाइबटर हानेर किनकि त्यसको च्यापमा भित्र चाहिँ माल त छिराउनु पऱ्यो नि त, किनकि तपाईँहरूलाई भन्दा यसको चाहिँ जिम्मेवारी बढी हामीलाई छ कि, किनकि तपाईँको चाहिँ यो 2-2.5
पऱ्यो पऱ्यो
तपाईँलाई जिम्मेवारी छ, हामीलाई
वर्ष 2.5
होइन। त्यो ठिक हो।
आवश्यकता छ।
होइन जिम्मेवारी भएपछि त तपाईँले त एउटा भन्नु होला भत्कियो भन्नु होला, भोलि त कुनै कमजोरी कन्सल कमजोरी भयो भने त निर्माण व्यवसायले त भोलि आएर त फेरि यो बनाउनु पर्ने होला, त्यो खर्च त अफिसले दिन्न होला,
होइन, यहाँ कमी कमजोरी माल मेटल कम भयो भने अब
कमी कमजोरी भयो भने त होइन, त्यो भत्कियो
त्यसको जिम्मेवारी उहाँहरू नै हो।
भन्ने भयो नि त, त्यो कुरा त त्यो ठिकै हो।
भने त भोलि मैले आएर तपाईँको बनाउनै पर्ने होला, 2.5 वर्षसम्म मेरो ग्यारेन्टी बस्छ।
यस्तो हो कि दाइ, तपाईँले भनेको कुरा चाहिँ ठिक हो होइन।
त्यो ठिक हो।
जस्तो तपाईँले कमसल बनाउनु भयो, तपाईँलाई समाउने भनेको त्यो 2 वर्षभित्र होइन, हामीलाई त एकै वर्षमा तपाईँको नि भत्कियो, तपाईँलाई नि समात्यो, हाम्रो घरबासै बस्यो नि हुनसक्छ नि त।
त्यो
त्यो
घरबास बस्यो होइन, मेरो नि घरबास उठ्छ, तपाईँको
होइन,
भएर हेर्न आएको
जस्तै मेरो
हजुरको यो हिसाबले
त्यो हो नि त कुरा।
पनि घरबास उठ्छ। किन उठ्छ भनेपछि यत्रो 4-5 करोडको योजनामा 4-5 करोड चाहिँ भत्किएर जायो भने त मेरो घरबास त फेरि बनाउनु पर्ने भने उठेन त नि, तपाईँको मात्र उठेर
र यसको एक्ज्याक्ट बजेट कति हो?
त्यो त हो, त्यो कमी
बिलो गएको कि त्यो फिक्स थियो।
बिलो गरेर चाहिँ तपाईँको लगभग 3 करोड।
बिलो होला।
3 करोड ठ्याक्क। यसअघि हजुरले यहाँ तल लगाएको वालमा पनि अहिले वाल परिसकेको छ, जग खोलिसक्यो भन्ने गुनासो आइरहेको छ।
त्यो प्राविधिक डिजाइनमा उहाँहरू नै फेल हो, जस्तै हामीले गरेको कमी काहीँ पनि खोलेको छैन।
ए
तपाईँको चाहिँ जहाँ चाहिँ त्यो ग्याबिन हाल्नलाई तपाईँको चाहिँ कटअप बिना चाहिँ तपाईँको ग्याबिनको फाउन्डेसन बनाएर माथि माथि चाहिँ तपाईँको चाहिँ ग्याबिन लगाइएको थियो, त्यो मात्र खोलेको छ। जुन मेन बडी हो तपाईँको माथितिरको चाहिँ तपाईँको चाहिँ 60 मिटर र तलतिरको चाहिँ तपाईँको चाहिँ 35 मिटर वालमा त्यस्तो कमजोरी देखायो भने हामी चाहिँ काम गर्छौँ।
त्यो काम पनि तपाईँ आफै गर्नुभयो हो?
म आफै काम गरे हो, तर चाहिँ उहाँहरूको प्राविधिकले
प्राविधिक को हो? त्यो प्राविधिक कामको जिम्मा तपाईँले लिएपछि त प्राविधिक पनि त तपाईँको होइन र?
यस्तो त्यो बेस खोलेको होइन, ग्याबिनको बेस खोले हो, त्यो कङ्क्रिटको बेस खोलेको होइन कि।
हजुर हजुर।
जुन ग्याबिन हाल्नलाई जुन बेस बनाइएको थियो त्यही बेस मात्र खोले हो। जुन मेन बडीको बेस त तपाईँको त्यहाँभन्दा 3 मिटर तल छ।
अहिले भइरहेको कामको जुन किसिमको विवाद छ, अब यसको विकल्प अथवा यसको चाहिँ समस्याको समाधान कसरी गर्ने? अब
जस्तै मेरो आफ्नो पर्सनल प्राविधिक छ, सडकको प्राविधिक छ, गाउँपालिकाले प्राविधिक दिन्छु भन्नुभएको छ र उहाँहरूको डिजाइन, उहाँहरूको नर्म्स अनुसार जे चिज जति प्रयोग गर्नुपर्ने त्यही प्रयोग गरेर चाहिँ स्ट्रक्चर बनाउनु पर्यो। हामी निर्माण व्यवसायले त तपाईँको रोक्न आएको छैन, प्राविधिकले जे भन्छन् त्यही अनुसार काम गर्ने लिएर।
अब यसको चेक जाँच कसरी गर्ने? तपाईँहरूले यो ठडाइसक्नु भएको छ यति होइन? अब यसको यहाँ ठ्याक
यसको चेक जाँच त तपाईँको कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तै गन हान्छ प्राविधिकहरूले, तपाईँको किप टेस्ट गर्छ, ल्याब टेस्ट गर्छ, विभिन्न छन् नि त अहिलेको प्रयोगशालाहरू।
हजुर। यो त अब सबै भत्काएर हेर्नुपर्ने अवस्था हुनसक्छ।
कुन होइन, प्राविधिक यहीँ हुँदा भिडियो छन्, सबै कुराहरू छन्, त्यही नै प्रमाण हुन्छ नि त हामी सबै।
यो भिडियोमा चाहिँ ठिकसँग ढुङ्गा नमिलाएको, काम ठिकसँग नभएको, स्थानीयहरू आएर कराएको त्यस्तो किसिमको छ भिडियो चाहिँ।
यस्तो कि त्यसमा के हुन्छ भने त्यो देख्ने र गर्नेमा चाहिँ फरक हुन्छ। हेर्नु, जस्तै हामीले एक ठाउँ ढुङ्गा थुपारियो भने त्यहीलाई फोटो खिचेर चाहिँ भाइरल गराउने, अनावश्यक मिडियाबाजी गर्ने, अनावश्यक कुरा गर्ने होइन।
हजुर हजुर। हजुर हजुर
त्यसलाई मिलाएर चाहिँ तपाईँको चाहिँ मिलाएर चाहिँ हालेको पनि त हेर्नु पर्यो होइन।
हजुर हजुर।
त्यो त देख्नु भएको छैन उहाँहरूले, किनकि त्यहाँ गएर ढुङ्गा थुपारेको मात्र फोटो खिच्नु भएको छ, मिलाएको त उहाँहरूले फोटो खिचेर तपाईँले चाहिँ राम्रो कुरालाई प्रशंसा त गर्नु भएको छैन।
हजुर हजुर। भनेपछि यो चाहिँ तपाईँहरूले करेक्सन गरेको भिडियो पनि छ भने हामीलाई उपलब्ध गराइदिनु होला।
छ, अहिले गराइदिन्छु त्यो भिडियो त, यहीँ मैसँग छ।
हुन्छ।
ल हेर्नु, त्यहाँ माल घुसेको हेर्नु न, माल कति जान्छ त्यहाँ।
त्यहाँबाट त्यो ढुङ्गाको ग्यापमा जति खाली छ त्यति जान्छ नि। अब त्यहाँबाट तपाईँको यात्रा यात्रा ढुङ्गा हाल्नुभयो अन्त तपाईँलाई त अनि
हो, त्यही ग्याप राख्नु त हो नि
त्यो त माल त अलिअलि त जाने नै भयो क्या त्यो त।
होइन, जत्रो गयो नि त्यहाँ हेर्नु नि त्यहाँ।